Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र चोरी फुरीको अस्ट्रेलिया राइट्स बिक्री। अभिनेता गौरव पहाडी र अभिनेत्री रेबिका गुरुङ सुर्बिना कार्कीको मुख्य भूमिका रहने चलचित्र काँडेतारको छायांकन सम्पन्न। चलचित्र चपली हाइट 3 को थर्मस पब्लिसिटी। नायिका रुबिनालाई नयाँ चलचित्र मको लागि शुभकामना। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्मित र आउँदो शुक्रबार पुस 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हो चोरीफुरी। प्रदर्शन मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेका यस चलचित्रको निर्माण टिमले चलचित्रको अस्ट्रेलिया राइट्स बेलेस ब्रोस इन्टरटेनमेन्टलाई बिक्री गरेको छ। चलचित्रको अस्ट्रेलिया राइट्स बेलेस ब्रोस इन्टरटेनमेन्टले किनेसँगै अब चलचित्र चोरीफुरीको प्रदर्शन अस्ट्रेलिया, अमेरिका र कतार फिक्स भएको निर्देशक आचार्यले स्रोतलाई बताएका छन्। कमेडी र सामाजिक कथावस्तु उठान गरिएको चलचित्रमा नवकलाकारहरू अभिषेक श्रेष्ठ, पूजा पन्तको साथमा रविन्द्र झा, शिशिर भण्डारी, सुबोध गौतम, पवन खतिवडा, दीपक आचार्य, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, सोना बजाचार्य, राजेन्द्र खाती, लक्ष्मी ढकाल लगायतको अभिनय रहेको छ। चलचित्रमा अभिषेकले अस्ट्रेलियामा जाने क्रममा ठगिएको एक युवकको भूमिका निभाएका छन्। कमेडीको माध्यमबाट गम्भीर विषय उठान गरिएको बताइएको चलचित्रमा राहुल राईको छायांकन, नवीन निरौलाको सम्पादन, ऋषिराज आचार्यको कथा, पटकथा र निर्देशन रहेको छ। चलचित्रमा निर्देशक ऋषि र रिना ढकालको निर्माण रहेको छ भने विमला भूषाल, राजेन्द्र खाती, शिव थापा, खेमराज भण्डारी सहनिर्माताको रूपमा रहेका छन्। अभिनेता गौरव पहाडी र अभिनेत्रीद्वय रेबिका गुरुङ र सुर्बिना कार्कीको मुख्य भूमिका रहने चलचित्र काँडेतारको छायांकन सम्पन्न भएको छ। कलाकार तथा निर्माता नवल खड्काको निर्माणमा बनेको यस चलचित्रको छायांकन प्रदेश 1 र 2 का विभिन्न स्थानमा गरिएको थियो। 35 दिनको नियमित छायांकनपछि चलचित्रको छायांकन आइतबार सकिएको निर्देशक नवल खड्काले बताएका छन्। चलचित्रका निर्माता समेत रहेका निर्देशक नवल खड्काले चलचित्र काँडेतारको पहिला छायांकन सक्ने र त्यसपछि मात्र चलचित्रको प्रचार गर्ने मनसायका साथ गुपचुप रूपमै चलचित्रको छायांकन विराटनगरबाट सुरु गरेका थिए। नेपाल र भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने विषयमा बन्न लागेको यस चलचित्रको कथा महत्त्वपूर्ण भएकाले छायांकनमा कहीँ कतैबाट अवरोध नहोस् भनेर पनि चलचित्रको छायांकन सुटुक्क गरेको निर्देशक खड्काले बताएका छन्। चलचित्रमा गौरव पहाडी, रेबिका गुरुङ र सुर्बिना कार्कीको अलावा रविन्द्र रञ्जन झा, राजेन्द्र भगत, पन्नालाल सिकदार, प्रकाश अनुराग, प्रेम कार्की, महेश गिरी लगायतको पनि अभिनय रहनेछ। सामना फिल्म्स प्रालीको ब्यानरमा निर्माण भइरहेको यस चलचित्रमा पुराना अभिनेता मुरलीधरको पनि अभिनय रहनेछ। नवलले यसअगाडि राष्ट्रियताको विषयमा 10 गजा, भीमदत्त लगायतका चलचित्रहरूको निर्माण गरेका थिए। शिवम अधिकारी र नवल खड्काको लेखन रहेको चलचित्रमा सौरभ लामाको छायांकन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, मणि थापा र दीपक शर्माको सङ्गीत, कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा सत्यकला राई रहेकी छिन्। नेपाली चलचित्रको घरेलु बजारमा गएको पौष 2 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिए पनि अन्ततः प्रदर्शन मिति नजिकै गर्दा पौष 15 गते सरेको निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित चलचित्र चपली हाइट 3ले अन्ततः आफ्नो प्रदर्शन मिति नजिकै जाँदा प्रचार प्रसारमा नयाँ नयाँ तरिका निकालेका छन्। गत हप्ता मात्र सेन्सर पास भएर PG certificate पाएको निर्देशक निकेश खड्काको निर्देशनमा क्राइम थ्रिलर जनारामा बनेको यो चलचित्रको टिमले प्रचारमा चियाको थर्मस समेत प्रयोग गरेको छ। निर्माता अर्जुन कुमारले बालाजु र बसन्तपुर क्षेत्रमा सर्वसाधारणलाई चिया बेच्ने व्यवसायीसँग सहकार्य गरेर थर्मस पब्लिसिटी अभियान चलाएका हुन्। निर्माता अर्जुन कुमारले चिया बेच्ने व्यवसायीको माध्यमबाट सबै नेपाली चलचित्र हेर्ने वास्तविक दर्शकसँग चलचित्रको जानकारी पुर्याउने उद्देश्यले थर्मस पब्लिसिटीको आइडिया लगाएको बुझ्न सकिन्छ। यसै क्रममा थर्मस पब्लिसिटीले चलचित्रको प्रचार राम्रो हुनेमा आफ्नो बुझाइरहेको बताएका उनले चलचित्रको प्रचार शैलीमा केही नयाँ गर्न समेत आफूले थर्मस पब्लिसिटी अपनाएको बताएका छन्। सुस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, प्रतीक मान श्रेष्ठ, अर्पण थापा, दिपा श्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र चपली हाइट 3 को प्रदर्शन मिति सर्नुमा साउथ स्टार अल्लु अर्जुन अभिनीत साउथ चलचित्र पुष्पा रहेको थियो। निर्देशक निकेश खड्काको निर्देशन रहेको चलचित्रको कार्यकारी निर्मातामा नरेन्द्र महर्जन, हेमन्त थामी रहेका छन्। चलचित्रको कथा तथा पटकथा आकाश बरालले लेखेका छन्। नेपाली कथानक चलचित्र लभ डायरिजबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी सुन्दरी नायिका हुन् नायिका रुबिना थापा, जसले पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। नायिका रुबिनाले चलचित्र लभ डायरिजमा गरेको अभिनय र उनको सुन्दरतालाई दर्शकहरूले निकै प्रशंसा गरेका थिए। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा अभिनेता सुशील श्रेष्ठको जोडीको रूपमा प्रस्तुत भएकी नायिका रुबिनालाई उक्त चलचित्रले व्यावसायिक सफलता दिलाउन नसके पनि नायिका रुबिनाको अभिनय र सुन्दरताले पनि निकै प्रशंसा बटुल्न सफल भएको थियो। यसै क्रममा चलचित्र लभ डायरिजमा अभिनय गरेको लामो समयपछि चलचित्र डाँडाको बरपिपलमा अभिनय गरेकी उनै नायिका रुबिना तेस्रो चलचित्र ममा अनुबन्धित भएकी छिन्। विगत लामो समयदेखि चलचित्र सम्बन्धी अध्ययन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीले पहिलो पटक निर्माण गर्न लागेको चलचित्र मलाई चलचित्र सुनगाभाका निर्देशक सुवर्ण थापाले निर्देशन गर्दैछन्। सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, सबिन श्रेष्ठ, निराजन प्रधान, रुबिना थापा, प्रमोद अग्रहरी, सन्जोग रसाइली, पुनम श्रेष्ठ लगायतका कलाकारहरूको यस चलचित्रमा अभिनय रहनेछ। चलचित्रको कथावस्तु र आफ्नो चरित्र मन परेकाले काम गर्न तयार भएको बताएकी नायिका रुबिनालाई चलचित्र मले सफलता दिलाओस्, यही छ बीएम मनोरञ्जन समाचारको तर्फबाट शुभकामना।